यो भयो। के हो खै, यता हेर्नु त। Wow.
Hello everyone, welcome back to my channel. It's been a long time. आज चाहिँ अलिकति इन्ट्रेस्टिङ टाइपको भिडियो छ। तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, यो चाहिँ बोयफ्रेन्ड डज my मेकअप भन्ने video. I am really excited, so let's move into the video. आज मेरो बोयफ्रेन्डले चाहिँ मेरो मेकअप गरिदिन लागेको छ, तर उसले चाहिँ आफ्नो फेस देखाउँदैन because he is not comfortable र मलाई फोर्स पनि गर्न मन छैन। So he will do all with makeup with these hands. अनि अब चाहिँ हामी स्टार्ट गरौँ। स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भन्दा, मैले चाहिँ यसरी सामानहरू अलिअलि राखिदिएको छु, अलिअलि यता पनि छ। अनि कुन युज गर्छ भनेर चाहिँ सबै उसकै जिम्मामा छ है, म चाहिँ केही पनि भन्दिनँ। सो हामी चाहिँ अब स्टार्ट गर्छौँ। म चाहिँ केही भन्दिनँ, सबै उसको जिम्मा छ र उसले आफै बोलेर के के डिस्क्राइब गर्ने डिस्क्राइब गर्दै भन्नुपर्छ है। ल, मैले केही लाग्दै छैन फेसमा।
मैले अहिलेसम्म केही देखाएको छैन। अब चाहिँ म can begin? Thank you for the opportunity. अब म चाहिँ आज चाहिँ सुरु अब उसको मेकअप गरिदिन लागिरहेको छु। अनि मैले सुरुमा चाहिँ म चाहिँ I'm going with this सेराभीको moisturiser है। के फर्स्टमा म मोइस्चराइजर लगाइदिन्छु। म I'm confuse with this word. मलाई अलिकति कस्तो अक्वर्ड लाग्छ यो वर्डै मलाई बोल्दा, not awkward तर खोइ अचम्म लाग्छ, I can't pronounce it त्यस्तो राम्रोसँग। फर्स्टमा चाहिँ मैले उसलाई मोइस्चराइजर लगाइदिन्छु यसरी। ओके, मलाई त्यो मेकअपको बारेमा त्यस्तो थाहा त छैन, सामान सबै लगभग धेरै थाहा छ, तर कुन सामान चाहिँ कुन पछि युज गर्ने हो चाहिँ त्यो चाहिँ म चाहिँ कन्फ्युज छु। ओके, यो भयो। ओके, अब म चाहिँ यो रे प्रोटेक्ट भन्ने चाहिँ यो मोइस्चराइजर यो सिरममा छ भन्नाले अब लाइक जेली युजमा छ।
हजुर,
यो एकदम मलाई पनि राम्रो लाग्छ यो moisturiser.
ओ भाइ मारो मुझे।
यो चाहिँ oily स्किनको लागि जेल।
Okay, I'm going to okay oily skin अनि एक्ने प्रोन स्किनको लागि भनेर यहाँ अलरेडी यहाँ स्पेसिफाइडै छ। ओके, म चाहिँ अब हल्का हल्का यहाँ कपाल आएर डिस्टर्ब गरिरहेको छु मलाई।
अझै हेयर ब्यान्ड लाउनु सक्छु।
ओके, होइन, ओके ओके, यो सनब्लक भयो।
अब त्यसपछि के लाउने? अब हामी जान्छौँ फाउन्डेसनमा। ला अनि के बिर्से जस्तो लागेको छैन? Let me see के के हुन्छ फाउन्डेसन हाल्नु। ए primer, okay, where is the primer? Okay, यहाँ छ। ओ सिट, यहाँ पुरा भद्रगोल भइरहेको थियो। प्राइमर कस्तो हुन्छ? यो पनि उस्तै हुँदो रहेछ।
कसरी लगाउनु थाहा छैन मैले आजसम्म।
कुन प्राइमर युज गरेको?
यो भिएफएक्सको है, उसले भनिरहेको सुनिरहेको हुन्छु, तर के हो कस्तो हेर्दाखेरि यस्तो जेलिस खालको छ, तर डन्नो कसरी यसरी नै होला सायद। मोइस्चराइजरहरू उनी लगाउने तरिकाले, सनब्लकहरू लगाउने तरिका नै होला सायद प्रोभाब्ली। ल अब ल भाइ गर भाइ, गर भाइ। अब
अय्यो,
ल ल अब चाहिँ बल्ल फाउन्डेसन लगाउने हो।
कुन फाउन्डेसन लाउने?
म खै एलेगल भन्ने छ, त्यो खै कहाँ छ?
तर यो सकिन लागिसक्यो। यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई, तर सकिसक्यो कि अब यो युज गर्दा नि हुन्छ।
कुन लगाउनु त्यो के हो यो? म्याभेलिन। ओके, यो तर केमा लगाउने हो?
सो गर्नु पऱ्यो नि त।
यो म्याभेलिन, ए यसरी यो म्याभेलिन, तर कसरी निकाल्ने हो मलाई थाहा छैन।
आमा त्यस्तरी निकाल्ने भन्नु नि त।
यो कता के हो, यस्तो रहेछ। यसलाई चाहिँ यतातिर लगाएर दले जस्तो लाग्छ, यतातिर।
दल्या
Let's see, check गरौँ।
दल्या भन्छ हौ।
होइन होइन, लगाएको जस्तो लाग्छ। सरी, एक्सट्रिमली सरी। कति लगाउने हो?
आमामा, अब थाहा छैन।
Is it okay? यसले लगाउने होला यो।
यो चाहिँ के गरेर ल्याएको यो आफूले?
मैले चाहिँ यसलाई चाहिँ भिजाएर सोक गरेर यसको चाहिँ पानी चाहिँ सबै निकालेर अनि मैले ल्याएको हो होइन। यसलाई चाहिँ के भन्छ भनेपछि ब्युटी ब्लेन्डर भन्छ। ओके, प्रोभाब्ली सायद ब्युटी ब्लेन्डर भन्छ। अब यसलाई यस्तो गरेर सायद के गर्ने हो अब, खै
के गर्ने हो?
यस्तो यस्तो हो कि not sure. Sorry guys है, अब मैले चाहिँ यसलाई नराम्रो गराउने चाहिँ मेरो कुनै पनि इन्टेन्सन छैन, तर मलाई जे थाहा छ मैले त्यही गर्दैछु। मलाई थाहा भएको चाहिँ है, अब मे not be right है, अब मे not be right. यसो हेर्दाखेरि त मैले
कुन मोसनमा गर्ने भन्छु मैले जहिले पनि।
यो चाहिँ सर्कुलर मोसनमा जस्तो लाग्यो कि के हो, माथितिर होला
सर्कुलरमा।
होइन खै।
आम्मा के हो, मैले त लास्टै गराइदिएँ नि त यार। के हो यो? खै एकचोटि के अझै पारिदिन्छ आँखाको मुनितिर।
सब जिम्मा आफूलाई छ।
यहाँ त होइन होला हौ, यहाँ पनि लगाइदिउँ न बालो, आँखातिर पनि लगाइदिउँ
मैले यस्तो भनिनँ, ड्याब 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 मोसनमा।
सायद। Okay, sorry, dab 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 motion सुनेको थिएँ। ओके सरी, म चाहिँ सायद मलाई चाहिँ कस्तो लागिरहेको छ भने चाहिँ म चाहिँ एउटा टोटल्ली एउटा प्रोसेसमा छु जहाँ चाहिँ मैले मान्छेलाई चाहिँ भूतमा कन्भर्ट गर्ने चाहिँ मैले चाहिँ मान्छेलाई इनपुट लिएर प्रोसेस गरेर चाहिँ मैले चाहिँ भूत निकाल्ने जस्तो आउटपुटमा निकाल्ने जस्तो लागिरहेको छ मलाई। यसो मैले आफै विचार गर्दाखेरि सायद म चाहिँ यो मेकअपको लागि म भूत बनाउन क्यापेबल रहेछु जस्तो लागिरहेको छ।
भूत बनाउन क्यापेबल छु भन्नु।
भूत फिल्ममा चाहिँ कसैको उ छ भने मलाई उ गर्नु होला मेकअपको लागि, you can contact me है गाइस। ल यति भयो चाहिँ भयो कि खै कता कता चाहिँ उ भयो यतातिर यसरी होला। ओके
अहिले चाहिँ फेरि ठ्याक्क लगाएर कलर ऊ मिल्दैन, कलर टोन। ओके, नाकमा चाहिँ अलिकति धेरै भयो क्या। ओके,
आनन्द आइरहेको।
आनन्द आइरहेछ। ल ठिक छ, ल ओके।
ल भयो, त्यस्तो धेरै पनि हुन्छ।
यो अब यहाँ चाहिँ यति धेरै भयो जस्तो लाग्यो मलाई। यो चाहिँ के गर्ने हो थाहा छैन मलाई। सायद म टिस्यु पेपरले चाहिँ म यसलाई एकचोटि उ गरेर I will be back guys. के गर्ने हो यहाँ अब के छ म हेर्छु।
आमा यो बन्द गर्नु न।
सरी, यो सामानहरू चाहिँ ख्याल गरिदिनुपर्छ, पछि किनिदिनु पर्ने आफैले हुन्छ, त्यही कारणले बेलैमा।
उफ, कति आफैले किन्ने जस्तो, म आफै किन्छु आफ्नो सामान, केही पनि मैले किन्न लाउँदिनँ। आमा यो पनि सबै निकालेर
के यसको ढक्कने त तल खसेछ त्यो के हो?
त्यही भएर गर्ल्सहरू आफ्नो मेकअप चाहिँ बोयफ्रेन्डलाई छुन पनि नदियो, यस्तो गरिदिन्छ, के के गरिदिन्छ, के के गरिदिन्छ।
अब त्यहाँबाट यो के हो? यो एकचोटि यो के हो? यो लुमिनियस, यो प्राइमर कतिखेर लगाउँछ नि यो? अहिले होइन होला।
प्राइमर अघि लगाएको होइन, त्यस्तो यो मैले कन्फ्युज गर्न दुई तिनवटा प्रडक्ट राखिदिएको थिएँ।
ए छ्या, अघि त प्राइमर लगाएको हो नि त। छ्या जेली सिट। ए यो भइसक्यो, सकेको काम भएको चाहिँ उता राखौँ है। यो एकचोटि यो उता राखिदिँदा हुन्छ। यो फेरि म ओके आँखा सम्बन्धी हो जस्तो लाग्थ्यो। अब आँखा यो के हो भनेपछि
यो डार्क सर्कल देखिरहेको छ जस्तो लागिरहेको छ, के गर्ने?
मेबलिन, यो यसको लागि कन्सिलर कहाँ छ?
त्यही त म अलिअलि हिन्ट दिँदै हेल्प चाहिँ गर्छु, त्यो फुल्ली चाहिँ हेल्प गर्दिनँ।
कन्सिलर
ल
कन्सिलर है यो हो कन्सिलर।
थोरै लाउनुपर्छ है,
तर यसरी यसरी होला, not sure. अनि हातले होइन त यसैले युज गर्ने होला। ओके
आँखाभित्र नपुऱ्याइदियो है।
सरी गाइस, मैले जान्दैन यस्तो गराउनु खोजेँ होइन।
मजाले ब्लेन्ड गऱ्यो भने हुन्छ कि, त्यस्तो बेसमारी पनि होइन कि, मजाले भन्नु मतलब हल्का प्रेसर लगाएर तर ब्लेन्ड चाहिँ मजाले गर्नुपर्छ।
ओके ओके सरी सरी, अलिअलि
अब फेरि त्यो सबै बेसै बिगार्छ ब्लेन्ड गरेको। ल भयो भयो, ब्लेन्ड गर।
एकचोटि फेरि वान्स अगेन त्यो बेस हाइपोटेनियस पर्पेन्डिकुलर के के हो त्यो मलाई त्यो थाहा छैन।
के यो?
ओके खै सक्यो।
ओके, यसको काम पनि भयो। अब
अब चाहिँ यो होला सायद, यो
आमा आइस्याडो लाउनु पर्दैन अनि यहाँ छ नि त, अनि मलाई भन्नुपर्छ नि त के के चाहिन्छ भन्ने।
आई स्याडो छैन बट्टै यहाँ। अनि मलाई त्यो त होइन नि। अनि यहाँ किन नराख्ने त सामान? मलाई आई स्याडो होइन होइन, अहिले छोडिदियो।
ब्लस छ है,
अहिले म अहिले यो गर्छु ल, आफै यो गर्छु म। आई स्याडो के को हो यो?
आइस्याडो कुन लगाउने आज?
रेभोल्युसन नै म अर्को लगाउने।
जेम्सको
अँ जेम्स चार्ल्स, जेम्स चार्ल्स हो कि चार्ल्स जेम्स।
ब्रस पनि चाहियो होला नि त।
ओके मलाई चाहिँ हल्का वाला हुन्छ नि, कति एमएमको हुन्छ नि, त्यो वाला हल्का वाला।
ओ my God, सबै खस्यो टिप्दिउ न।
तिम्रो पनि ढङ्ग त एकदम छ हौ, तिमीले ढङ्ग त
अब अलिअलि त खसिहाल्छ नि हौ। ल त्यो त्यो त्यो
ओके here we go.
ल कुन युज गर्ने ब्रस? यहीँबाट युज गर्दा हुन्छ। कुन प्यालेट हो त्यो?
यो जेम्स चार्ल्सको the mini palette भनेर लेखाएको छ मर्फेको।
माथि देखाउनु पर्यो,
Okay, this is the palette I am using है। मर्फीको James Charles the mini palette लेखाएको छ, मिनी लेखाएको छ, यत्रो म्याक्सिमम् यत्रो पुरा मिनी बस भनेर पुरा कस्तो।
भित्र पनि होइन कि मिनी भनेको यस्तो हो नि त, सानो साइज हो कि यो, अनि ठुलो साइजको पनि छ, बुझ्यो नि।
ए ओके ओके,
अब नर्मल्ली यत्रो साइजको हुन्छ नि त, यो यत्रो यत्रो साइजको हुन्छ नि, यो आधी भयो नि त, यो अर्को प्यालेट।
यो के हो? ए त्यस्तो हो, ठिक छ।
ल ब्रसेस चाहिँ हामीसँग
मिनी माइक्रो अनि अर्को के हो? सादा बस,
चढ्ने विचार छ सादा बस।
सादा बस।
कुन कुन कलर युज गर्ने आज
अब म चाहिँ अलिकति लाइटबाट सुरु गरेर डार्क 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 डार्कमा जान्छु है, तर थाहा छैन यति धेरै कलर छ हेर्नुहोस्। अब मैले चाहिँ कुन युज गर्छु मलाई थाहा छैन। म पहिला प्रोभाब्ली कसरी जान्छु यो यसरी यसरी जान्छु, म यो युज गरेर यो गर्छु कि सायद। Let's see, let's यो फर्स्टमा म यो युज गर्छु होला यो, अनि त्यसपछि म यो माथि I'll go with this Let's see के हुन्छ।
देखाउनु, कुन कलर युज गर्नु लाग्छ? बिस्तारै।
सरी, के हुन गएछ भने मलाई यसरी कसरी लगा।
लाग्छ यस्तो घुमाएर घुमाएर चाहिँ के भइरहेछ?
पन्च हालेको लगाएको नि फेरि।
ओके, कता गयो?
यो मेरो नयाँ हो, यो म पखान तिमीलाई म।
कस्तो रहेछ यो, कस्तो नराम्रो भूत जस्तो बनाइदिइरह भने।
मलाई चाहिँ फिनिसिङ टच दिँदैछ है। आहा, कस्तो राम्रो। के क्यामेरा बन्द भएर मलाई कुटपिट ढुङ्गा मुढा भयो भने को जिम्मेवार हुन्छ?
केही गर्दिनँ मैले त्यस्तो।
त्यो त भन्न पऱ्यो नि। कता कता गयो है? खै आँखा खोला त एकचोटि, खै यता हेर त। वाउ,
यो चाहिँ ल्यास सेन्सेसनल लेखा चाहिँ मस्कारा होला सायद, प्रोभाब्ली है, हेर्नुपर्छ। मस्कारै रहेछ, तर कसरी लगाउने थाहा छैन। ल, मस्कारा भनेको यहीँ नक्कली ल्यासेस पनि राख्यो।
अब म दिनकै दिनकै तँलाई मेकअप गर्न लगाउँछु अनि म पर्फेक्ट बनाउँछु त।
यसरी हो कि आँखा खोल्ने हो नि त यो मस्कारा लगाउने बेलामा त, कहाँ आँखा बन्द गरेर राख्नु, आँखा केही गरेको छैन।
ए मेरो आँखाभित्र घोचिदिन्छ भने मलाई डर लागिसक्यो।
एकदम कडा कडक। ठिक छ।
Fit me loose finishing powder रे होइन? त्यो सेटिङ स्प्रे भन्ने कहाँ छैन? त्यो त अहिले त होइन, लाउनु त त्यही पनि।
सेटिङ छ यहाँ, अहिले दिन्छु नि।
यो के हो? यो ब्लस हो के हो? यो के लगाउने हो त?
यहाँ ब्रस छ त,
खै
ल ब्रस यहाँ।
यो कहाँ लगाउने हो?
ब्लस के कहाँ लगाउने हो?
ए म त लिप ग्लस भनेर म त खेलै लगाउनु छ, सरी है। यो के रहेछ? यो हाइलाइटर लगाइदिन्छु म पहिला, तर कन्सिलर पनि कता आउँथ्यो यो पार्टमा?
ब्लस लाइक ब्लस कन्सिलर।
कन्सिलर हो, कन्सिलरै होला सायद, कतातिर थियो तर।
मेरो आइब्रोज खै बनाइदिएको
आइज ब्रो, ओके। खै हाम्रो के अरे, के ब्रो आइज हो के भन्ने एउटा थियो त, एउटा गोलो गोलोवाला। ए गो के देखिरहेछ त्यो कसरी यसरी थियो क्या, कसरी एङ्गल गराएर कसरी गर्नुपर्छ भन्ने चाहिँ म सुनेको थिएँ, तर सरी, अब म फर्स्टमै सरी भन्छु।
यो ब्रस।
म एकचोटि सोचिरहेको छु कस्तो कस्तो है। यस्तरी तिम्रो ब्रो चाहिँ अलरेडी मिलिसकेको छ, त्यही भएर धेरै मिलाउनु पर्दैन, सायद मैले बिगारिदिन्छु होला।
झन् लगाएर ओके सरी, ठिक छ, के को सरी हो? No sorry, I'm no sorry. ल अलिअलि मिल्दैछ। आया अब यहाँ मेरो मेकअप सकेपछि to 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 हुन्छ जस्तो लागिरहेछ मलाई। मलाई मेरो आयु धेरै छ जस्तो लाग्दैन मलाई यस्तो तरिकाले।
बट अब ब्रो बनाएपछि अब will go with the concealer. With the concealer? Concealer भनेको चाहिँ यता यता यहाँनिर लगाउने हो, यता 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 यहाँ यतातिर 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 हो जस्तो लाग्थ्यो।
कहाँ लाउने हो? यता देखाउनु, कता लाउँछ कन्सिलर?
खोइ
कन्सिलर
खै कहाँ छ कन्सिलर? म चिन्न चाहिँ चिन्दिनँ है।
कन्सिलर ल कहाँ लाउने हो कन्सिलर?
यो होइन, यहाँ लगाउने contour. I'm sorry sorry, contour है। यो त अघि नै लगाएको, यो त मलाई कन्टोर चाहियो। I want contour. अब म सिसीबाट भयो नि त, अनि म कन्फ्युज भएँ अनि ए तेरिका।
कन्सिलर लाउने सानोवाला दिउँ
पछि पछि छोराछोरीलाई C for concealer, C for contour भन्ने सिकाउने हो क्या?
ल, यसले लगाउन सबै सिकाउने।
हस् हुन्छ, कता गयो?
कसरी खोल्न पनि आउँदैन यहाँ, हेर्नुहोस् गाइसहरू।
ए अब यस्तो गर्ने होइन,
ओके, होइन, मेरो मबाट कसैले पनि प्रेरणा नलिउन्, मबाट यस्तो नराम्रो मेकअप गर्नु कसैले नसिकुन् भनेर मैले क्यामेरामा चाहिँ देखाएको छैन क्या। यस्तो
म त साँच्ची भुत्नी जस्तो देखेको छु।
पहिला पनि थियो, मैले अलिकति मान्छे गराउनु अलिकति ट्राई गरिरहेको छु। खै यता, वा, यो त राम्रो भन्दा पनि बिगार्नु। म चाहिँ मलाई सरहरूले भन्नुहुन्थ्यो कि बनाउन यस्तो गर्न चाहिँ तँलाई केही पनि आउँदैन हेर केटा, तँलाई बिगार्न अनि यस्तो फुटाउन यस्तो गर्न भने चाहिँ तँ अगाडि फर्स्ट नम्बरमा आउँछ भन्नुहुन्थ्यो। मलाई अहिले त्यस्तो लागिरहेको मलाई।
सही भन्नुभएछ।
घरमा एउटा बनाउने यस्तो राम्रो होइन, नराम्रो चाहिँ गराउन चाहिँ मलाई कम्पिटिसन भयो भने चाहिँ मैले चाहिँ भाग लिनुपर्ने देखेँ मैले। खै यसो यता यता फर्क त मतिर।
खै तिम्रो यता मेकअप आर्टिस्टतिर फर्कने। ओके ल भयो, यो पनि सक्यो।
के?
अब के हुन्छ भनेपछि अब म पाउडर लगाइदिउँ के हो, यो ब्लस लगाइदिन्छु म। अब ब्लस के लगाउने, अब ब्लस चाहिँ अनि हाइलाइटर भन्ने हुन्छ नि, के हो यो? यो हाइलाइटर भन्ने हो।
यो हाइलाइटर टल्काउने कि
पहिला के म यो लगाइदिन्छु।
कहाँ लाउने हो?
कता लगाउने? यो त सबै ठाउँ भरि छ, खाली ठाउँ भर भनेर दिएको थिएँ मलाई, मैले सबै ठाउँ भरिसकेँ। अब
अयो,
म सम्झिनँ, म खै त्यो ट्राई गर्छु है त। यहीँ होला, यहीँ हो। बिना साह्रै यस्तो नि हुन्छ र। यता फर्का त अलिकति। आहा, यो पनि त कस्तो टिल्किरहेको त, पुरै टल्किरहेको।
यो टल्किनेवाला ब्रस हो क्या नलगाउने।
ए के ल, खै खै खै, उहु, ल ल भयो। अहिलेलाई चाहिँ यत्तिकै ठिक छ। अहिलेलाई यो पनि भयो। अब अनि हाइलाइटर, अब हाइलाइटरको पालो। म चाहिँ यही खोल्न सिक्ने एक वर्ष लाग्छ, अब मेकअप सिक्न त कति हो कति वर्ष, कुरै नगरौँ।
उल्टोबाट खोल्न ट्राई गर्दा।
सरी सरी, अब के थाहा छैन उल्टो र सुल्टो के हो। ल यता होइन, के हो भनेको,
अಯ್यो।
यसरी छ भनेपछि तान्ने अरे होइन।
अಯ್यो।
ए आधा जिन्दगी के हाइलाइटर खोल्दैमा जाने हो। यस्तो यस्तो होइन गाइस, ठिक छ।
भयो,
के हो यहीँ हो यो पनि।
यही हो सबै। वाह।
कहाँ लाउनु त अनि, यहीँ त हो, यहीँ हो, अब सबै यहीँ तल्ने हो सबै। अब गाजलले पनि म यहीँ लगाइदिन्छु। अब ठाउँै छैन अब।
ए, आइलाइनर पनि लाउनुपर्छ।
खै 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 यता छड त एकचोटि।
के अरे बुढी डक्टर भयो भनेर अनि के अरे अनि उसको बुढालाई अब के अरे अब पाइलट छ भने चाहिँ उसलाई गएर अपरेसन थिएटरमा लगेर त भएन नि त।
पाइलट छ भने
अब बुढो पाइलट छ भने त उसको प्रोफेसनमा हुनु पऱ्यो नि त। अब के अरे बुढी डक्टर छ भनेर उसको बुढालाई अपरेसन गर्न आउनुपर्छ भनेर अपरेसन थिएटरभित्र आएर हुन्न नि त। यो त्यही हो, त्यस्तै भइरहेछ।
म चाहिँ उसलाई एकदमै गाह्रो टास्क दिन लागिरहेको छु। आइलाइनर
यो त मेरो त सबैभन्दा ल्याक्मेको इन्स्टा लाइनर रहेछ होइन। मैले कता कता हिजो यस्तै चम्काइदिएको पनि देखाएको थिएँ, तर मैले चाहिँ उसले अलरेडी
हिजो राति मलाई लिटरली सोधेँ कति कति लाउने भनेर, यही यस्तो बनाउनु रहेछ।
है मैले त्यस्तो गाह्रो लाग्दैन कि आइलाइनर भनेको यस्तै यस्तो नि हुन्छ, अलिक गाह्रो गाह्रो जाउँ न।
प्लिज नतर्सिनु होला।
यो चाहिँ ऊ हो है, यो फेरि मेरो डिजाइन यो माथि अलिअलि यस्तो त्यो हुन्छ नि, जे जे भइरहेछ नि योभन्दा बाहिरको, यो मेकअपमा हुनुपर्ने भन्दा बाहिरको जे जे भइरहेछ सबै मेरो यो चाहिँ कस्टमाइज।
यो ग्राफिक मेकअप
म चाहिँ यो कस्टमाइज डिजाइन हो है। यो सबै मैले यो बिगारेको होइन नि, फेरि यो बिगारेको होइन, मैले यस्तै गराउनु खोजेको थिएँ, यस्तै भइरहेको।
नभए के को पालो हो?
अब यो म फिटमीको यो लगाइदिन्छु, के हो यो, अब यही लगाइदिन्छु है। फिनिसिङ पाउडर लेखाएको छ, अब फिनिस अब सकिनला यही होला। अनि सेटिङ स्प्रे पनि लगाउनु पर्ने थियो, यो पछि होला सायद सेटिङ स्प्रे, त्यसपछि म यो पछि सेटिङ स्प्रे लगाइदिन्छु। के लगाउने यो, खै हो खै यसको,
खै अब के लाउने हो, लगाउने आफै, म त के पनि भन्दैन। कसले आँखा, मेरो आँखा भित्र छिराइदियो क्या?
सरी है, खै यो जताततै लगाउनु नि पाउडर छैन, ओहो अलिअलि सरी, म यो पहिला सक अनि त्यसपछि है त तिमीलाई राम्रो।
आमा, मेरो आँखा भित्र छिराइदियो क्या? कसले के? आमा,
कति धेरै आएको पाउडर छ्या।
अनि यसो ट्याप गरेर लिपस्टिक लाउने कि कस्तो लाउने कलर?
सरी सरी, ग्लस हो कि ग्लस, ग्लस लगाउँदाखेरि न्युडवाला, मलाई न्युडवाला चाहियो।
यो छ मसँग न्युड, यो छ।
यो दुईवटा छ, तर कुन चाहिँ हो थाहा छैन। खाने होइन, खाने होइन नि त यो, यस्तो हो खाने भनेर जे पनि खाने हो त अनि।
आँखा देख्यो
ल
ढोक लगाइसक्यो। लिपस्टिक पनि सबै बिगार्ला भने म त भूत हालिदिन्छु।
यस्तो गर,
खै अब म टिस्यु पेपरले तिम्रो यसो अलिकति बाहिर गएको यसो यसो गरेर बन्द हो, त्यसो गरेर ल म नि
नगर नि यार।
खै यता हेर त, अब खै अलिकति फेरि अलिकति त्यसो गर, मेरो अलिकति बाहिर देख्छ। ल अब खोल त। आमा ल सही भयो। खै सेटिङ स्प्रे देऊ अब।
यो मलाई सही लाग्छ क्या, यस्तो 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 गर्नुपर्छ। यो नि मर्फीको हो क्या हो, हेर्नुपर्छ। मर्फीको कन्टिन्युस सेटिङ मिस्ट लेखाएको छ। यस्तो यस्तो गर्ने, अनि अलिक टाढाबाट है गाइज है, अलिकति यस्तो यस्तो टक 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 यस्तो है।
भयो भयो भयो।
खै यता
कति नि यो मेकअपलाई धेरै सेट गर्नु पर्दैन, यो इन्स्ट्यान्ट मेटिहाल्ने हो।
ल, त्यो पनि हो।
अब म अलिक क्लोजअपबाट देखाउँछु है।
यो मेकअप होइन वर्ल्डको कुनै पनि होइन मेकअप आर्टिस्टलाई दिएर यो रिक्रिएट गर्नु भन्यो भने कसैले पनि सक्दैनन् क्या। यो म त्यति हो, त्यति साह्रो छु म, त्यसमा म कन्फिडेन्स हो क्या। ल हेर त त्यो टक्क लाएर थोप्ला थोप्ला अलिकति हेर, त्यो आँखामा आइलाइनरहरू पनि कसरी मजाले सेट भएको छ गाइस। ल हेर्नुहोस् त। ल अब नरिसाउ, अब म चाहिँ अब कुटे खाना रेडी हुँदैछु अब होइन।
अब
अब यो क्यामेरा होइन जतिखेर अब बन्द हुन्छ नि, अब अफ गर्ने बित्तिकै अब सायद मैले पिटे खान्छु होला होइन। जतिखेर अब बन्द हुन्छ नि, अब अफ गर्ने बित्तिकै अब सायद मैले पिटे खान्छु होला।
यत्तिकै भनिदिएको ठिकै छ। अब कहिले पनि गर्नु नआउने मान्छेलाई अब यति गऱ्यो ठिकै छ, यति त के ठिकै छ त भन्दिनँ है, वर्स्ट हो, जेरो जेरो।
ठिकै होइन। तर त्यो मैले चाहिँ जुन चाहिँ मैले चाहिँ जुन प्रोसेसबाट जानुपर्ने अनि पालै पालो गएँ, त्यो चाहिँ गएँ। तर त्यो मेरो हातमा चाहिँ अब मेरो मुभमेन्ट स्मुथ छैन नि त अहिलेसम्म। This is my first makeup, त्यही भएर मेरो मुभमेन्ट त्यस्तो राम्रो भएन होइन। I'm fine with that, मलाई चाहिँ खुसी लागिरहेको छ यतिको गर्न।
नेक्स्ट टाइम अलिकति राम्रो गर्ने हो।
नेक्स्ट टाइममा चाहिँ अब भूतबाट अलिकति अलिकति नभूत अलिकति के त्यतिसम्म चाहिँ मैले गराउन ट्राई गर्छु।
नबुझ।
अब अर्कोचोटि मान्छे गराउन चाहिँ अलिक टाइमै लाग्छ।
ल
ओके ल गाइज, अब यस्तो मेकअप मन परेन भने चाहिँ अब मन परेन त कुनै हालतमा पनि मन पराउनेवाला हुनुहुन्न होइन। हजुरहरूलाई यो मेकअप मन परेन भने चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। मन पर्यो भने डिसलाइक गर्नु है, म बुझ्छु। अब डिसलाइक गर्नु मन पऱ्यो भने डिसलाइक गर्नु, मन नपरेन भने चाहिँ लाइक, कमेन्ट अनि ओके सेयर गरिदिनु होला। Thank you, see you, peace.
thank you, see you next time, good bye.